यो संसद पुनर्स्थापनाको विषय छ नि, अहिले अदालतसम्म चाहिँ पुगिरहेको छ।
हजुर हजुर
त्यहाँ चाहिँ अब सरकारको नाममा पनि एक खालको आदेश छ होइन, अब लिखित जवाफ पेश गर्नको लागि आदेश भएको छ।
हो हो
यद्यपि अब यो कानुनी प्रक्रिया के हो कुनै अब तपाईँले अलिकति भनिदिनु भए पनि हुन्छ, किन यो विलम्ब भएको थियो, यो दिएको समय सीमाभन्दा उसले सरकारले किन त्यसको लिखित जवाफ त दिन नसकिरहेको अवस्था, जसको कारणले यो प्रक्रिया अहिले फेरि लम्बिरहेको छ होइन, त्यस्तो होइन अदालतको प्रक्रिया के हो?
हो हो हो। अब त्यसमा चाहिँ अब अलिकति अब हप्ता दिनभित्रमा भन्ने कुरामा काबु बाहिरको परिस्थितिमा अलिकति म्यादहरू के के बढाउन सक्ने पनि हुन्छ। अब त्यसमा पनि केमा रेस्पोन्स गर्ने, कसरी गर्ने भन्ने कुरामा पनि अब सरकारले अब तयारी के अवस्थामा होला होइन। त्यही एकचोटि अब प्रारम्भिक सुन्ने पछाडि अब त्यस पछाडि केही हुन नसकेको अवस्था हो होइन। त्यसो हुँदाखेरि त्यो एउटा प्रक्रिया।
भनेको यो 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 तपाईँलाई चाहिँ के लाग्छ, जस्तो यो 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 रिट अथवा यो मुद्दा चाहिँ कति समय लाग्न सक्छ यो टुङ्गिनको लागि?
हजुर, यो त जति पनि लाग्न सक्ने भयो, किनकि अब यसको त हजुर 6 महिना क्रस पनि गर्न सक्छ।
भनेको यो 6 महिना क्रस गर्न सक्छ,
अब नेक्स्ट यो सरकारको तर्फबाट चाहिँ लिखित जवाफ चाहिँ पेस हुने बित्तिकै दुवै पक्षलाई छलफलमा बोलाएर फेरि बहस परिवि भएर तुरुन्तै पनि यो चाहिँ अब टुङ्गिन पनि सक्छ।
टुङ्गिन पनि सक्छ।
मुद्दाको चाहिँ सम्पूर्ण चाहिँ प्रक्रिया पुरा भएको अब अदालतले ठानो र अब चाहिँ त्यसमा कुनै अरू बाँकी छैन, कागजहरू केही हेर्न परेन, अरू प्रमाणहरू झिकाउन नपर्ने अवस्था आयो भने मुद्दाको रित पुगेपछि फैसला गर्नलाई अब केहीले पनि रोक्दैन होइन।
ओके।
त्यसो हुँदाखेरि यो अब अहिलेदेखि अब चुनाव नभएसम्म यो जहिले पनि अब हुन सक्ने भयो। एउटा टुङ्गोमा त चुनाव पछाडि पनि मुद्दा जिउँदो रहन्छ, अब बसिरहन्छ यो चाहिँ।